हालेलुया। उपवास खासै मानिसहरूको लागि चासो र चाखलाग्दो विषय चाहिँ होइन, तर यदि तपाईँले बाइबलमा हेर्नुभयो भने प्रशस्तै मात्रामा उपवासको विषयमा नयाँ नियम र पुरानो नियममा तपाईँले पाउनुहुन्छ। विश्वास र पश्चातापको भन्दा पनि ज्यादा चाहिँ उपवासको विषयमा बाइबलमा उल्लेखित भएको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको जीवनमा पनि तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टले पनि प्रभु भोज र बप्तिस्माको भन्दा पनि ज्यादा येशू ख्रीष्टले उपवासको विषयमा शिक्षा दिएको हामी पाउन सक्छौँ। यसको अर्थ के हुन्छ भने बाइबलले चाहिँ उपवासलाई एकदमै प्रमुख स्थान दिएको हामी पाउन सक्छौँ। हालेलुया, हालेलुया। म तपाईँहरूको बिचमा उपवासकै विषयमा बोल्न चाहन्छु र गएको दिनहरूमा हामीले विभिन्न प्रभुको दास, प्रभुको छोरीहरूबाट हामीले वचनहरू सुनिरहेका थियौँ। अनि आज पनि उपवासको विषयमै म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। उपवास चाहिँ कस्तो भन्दाखेरि न्यू टेस्टामेन्ट फास्टिङ, नयाँ नियमको उपवास कसरी बस्ने है त, हामी त्यो विषयमा। अनि सेवकाई चाहिँ दोहोरो हुन्छ है त। जसरी म बोलिरहेको छु तपाईँहरूलाई सेवकाई दिइरहेको हुन्छु, अनि जसरी तपाईँले मलाई तपाईँको हेर्ने दृष्टिले मलाई हेरिरहनु भएको हुन्छ नि, तपाईँले पनि मलाई सेवा दिइरहनु भएको हुन्छ है। हालेलुया। अनि विश्वासी चाहिँ जति छोटो वचन बोल्यो त्यति नै खुसी हुने भएको कारणले गर्दाखेरि म धेरै लामो बोल्न चाहन्न, तर संक्षिप्तमा म तपाईँहरूको बिचमा प्रभुको वचनलाई प्रस्तुत गर्न चाहन्छु। आशा छ आजको वचनले सबैजनालाई प्रभुले आशिष दिनुहुनेछ र म स्वयंलाई पनि यो वचन हो है त। हालेलुया। उपवास भनेको चाहिँ नि प्रिय के हो भन्दाखेरि खानेकुराबाट टाढा जानु मात्रै नभएर उपवास भनेको चाहिँ नि सोसल मिडियाबाट पनि तपाईँ टाढा हुनुपर्छ है त। उपवास भनेको चाहिँ सोसल मिडिया, म पनि सोसल मिडियामा एकदमै हेर्ने मान्छे हो है त, तर यो उपवास बस्दै जाँदाखेरि नि म यति धेरै सोसल मिडिया, फोनबाट, टेलिभिजनबाट है, यी कुराहरूबाट चाहिँ म धेरै नै पर गएँ है त। उपवास भनेको चाहिँ यो पनि हो कि उपवास भनेको के हो भन्दाखेरि नि प्रभुलाई खोज्नु हो। उपवास भनेको चाहिँ प्रभुसँग नजिकको सम्बन्धमा रहनु चाहिँ उपवास हो। हालेलुया। उपवास चाहिँ भोक हडताल होइन है त। धेरैचोटि के हुन्छ भने उपवास बसेको छ, प्रभुलाई म माग्छु कसरी नदिँदो रहेछ हेरौँ न, त्यो चाहिँ के हो भन्दाखेरि नि उपवास होइन, त्यो चाहिँ भोक हडताल। आज भोलिको तपाईँले भोक हडताल देख्नु भएको छ, त्यो चाहिँ अर्को भाषामा भन्नुपर्दा तपस्या जस्तै हो। मैले सुनेको थिएँ मान्छे किन तपस्या बस्छन् अरे भन्दाखेरि उनीहरूको ईश्वरलाई रिझाउनको निम्ति, खुसी पार्नको निम्ति है। तर उपवास चाहिँ तपस्या होइन है त। परमेश्वरलाई हामीले खुसी पार्नु पर्दैन। आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि तपाईँ हामीबाट हाम्रो येशू खुसी हुनुहुन्छ। हालेलुया। उपवास चाहिँ नि के हो भन्दाखेरि नि प्रिय, उपवास चाहिँ परमेश्वरलाई खोज्नु हो। हामी सरासर परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। तपाईँले मसँग मत्ती 9:14 देखिको 17 पदसम्म हामी यहाँबाट केही वचनलाई हामी हेर्नेछौँ। तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँको चेलाहरू त उपवास बस्दैनन्? यीशुको चेलाहरू चाहिँ अचम्म किसिमको रहेछ है, कहिले पनि उपवास बस्नु नपर्ने होइन, खाँदै हाँस्दै हिँड्दो रहेछ है त यीशुको चेलाहरू। अनि यीशुले कहिले पनि उहाँको चेलाहरू 3.5 वर्षसम्म उहाँसँगै सेवकाईमा रहनुभयो, यीशु ख्रीष्टले पनि कहिले पनि उपवास बस्न सिकाउनु भएन रहेछ। तपाईँले यहाँनिर पाउनुहुन्छ है त। अनि उपवास बस्नुको साटामा यीशुको चेलाहरू के गर्दो रहेछ? हात नधोइकन खानाहरू खाँदो रहेछ। त्यो समयमा चाहिँ कस्तो भन्दाखेरि खाना खानुभन्दा अगाडि चाहिँ हात खुट्टा मुखहरू आफ्नो अनुहारहरू सफा धुनुपर्ने, लुगाहरू पनि एकदमै धोएर खानुपर्ने है त। यदि त्यो नगरिकन खाँदाखेरि चाहिँ उनीहरू अशुद्ध मान्दथ्यो। अनि यीशुको चेलाहरू चाहिँ अचम्म, कहिले पनि उपवास नबस्ने होइन। अनि यो कुरा चाहिँ यूहन्ना, जसले चाहिँ येशू ख्रीष्टलाई बप्तिस्मा दियो, यूहन्नाको चेलाहरू र फरिसीहरूले चाहिँ त्यो कुराहरू याद गरिरहेको रहेछ। अनि यहाँनिर बाइबलले के भन्छ भने तब यूहन्नाका चेलाहरू चाहिँ यीशु कहाँ आउनुभयो र आएर उहाँलाई के सोध्नुभयो, हामीहरू र फरिसीहरू त उपवास बस्दछौँ, तर तपाईँको चेलाहरू किन उपवास बस्दैनन् भनेर यीशु कहाँ आउनुभयो। यसको मतलब के हो भन्दाखेरि यूहन्नाका चेलाहरू चाहिँ उपवास बस्दथ्यो रहेछ, फरिसीहरू पनि उपवास बस्दथ्यो रहेछ है त। तर यिनीहरूको उपवास चाहिँ कस्तो थियो भन्दाखेरि पुरानो नियमको स्टाइलको थियो है त। भाङ्रा लगाउने, खरानी धस्ने। किन भाङ्रा धस्थ्यो, किन खरानी लगाउँथ्यो भन्दाखेरि नि पुरानो नियमको उपवास चाहिँ नि कस्तो थियो भन्दाखेरि नि उनीहरूले खरानी लगाउनु पर्ने अनि उनीहरूले भाङ्रा लगाउनु पर्ने, किनभने त्यो चाहिँ नयाँ कपडा चाहिँ उनीहरूले इन्कार गरेको है त। अनि यूहन्नाको चेलाहरू आएर यीशुलाई के सोध्दैछ, हामी त उपवास बस्छौँ, फरिसीहरू पनि उपवास बस्छ, सदुकीहरू पनि उपवास बस्छ, तर तपाईँको चेलाहरू चाहिँ किन उपवास बस्दैनन् भनेर यीशु कहाँ यूहन्नाका चेलाहरूले यो कुरा सोध्नुभयो। अनि अलिक तल 15 पदमा यीशुले मजाले जवाब दिनुभयो। त्यो चाहिँ के हो भन्दाखेरि यीशुले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू के गर्नेछन्? उपवास बस्नेछन्। हालेलुया। यीशुले के भन्नुभयो यहाँनिर मजाले यूहन्नाका चेलाहरूलाई, जति पनि त्यो भिडमा मानिसहरू थिए, यीशुले मजाले भन्नुभयो। यो खण्ड चाहिँ म अलिक पछाडि जोड्न चाहन्छु, तर आज यहाँ तल तपाईँले 17 पदमा नि तपाईँले मजाले यीशुले नि दाखरसको विषयमा उहाँले भन्नुभयो, दाखरसको भाँडाको विषयमा उहाँले भन्नुभयो। यहाँ 17 पद म पढ्न चाहन्छु ल, यो 15 पद चाहिँ म अहिले एकछिनमा आएर जोड्न चाहन्छु। यहाँ 17 पदमा यीशुले के भन्नुभयो भन्दाखेरि यो चाहिँ उहाँले उपवासको विषयमा उदाहरण दिनुभयो त। कसैले पुरानो छालाको मसकमा नयाँ दाखमत राख्दैन। हालेलुया। यीशुले नि एउटा उदाहरण दिनुभयो, त्यो चाहिँ के हो भन्दाखेरि दाखरसको। कसैले पनि यीशुले के भन्नुभयो भन्दाखेरि नयाँ दाखरस चाहिँ केमा लगाउँदैन अरे, पुरानो छालाको मसक भनेको चाहिँ नि त्यो समयमा चाहिँ नि एउटा कन्टेनर हो, एउटा भाँडो हो। त्यो चाहिँ के हो भन्दा पशुको छालाको हुन्थ्यो है त। कुनै पनि त्यो चाहिँ स्टिलको हुँदैन थियो, तामाको हुँदैन थियो। तर त्यो यीशुको समयमा चाहिँ दाखरसलाई चाहिँ केमा राख्थ्यो भन्दाखेरि एउटा पशुको छालामा राखिने हो। यीशुले यहाँनिर एउटा उदाहरण दियो, त्यो चाहिँ के हो भन्दाखेरि कसैले पनि नयाँ दाखमा चाहिँ पुरानो छालाको मसकमा राख्दैन। त्यो चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ मैले पढ्दै थिएँ, मैले हेर्दै थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि नयाँ दाखमत चाहिँ नि जब पनि त्यो कन्टेनरमा, त्यो छालाको भाँडामा, अनि त्यो पुरानो छाला भएको कारणले गर्दाखेरि नयाँ दाखमत चाहिँ त्यो जति मात्रामा हालिन्छ नि त्यो दाखमत चाहिँ बढेर आउँदो रहेछ। त्यो पुरानो छालाको मसक भएको कारणले गर्दाखेरि त्यो चाहिँ बढ्न सक्दैन। त्यसको बढ्ने क्षमता नभएको कारणले गर्दाखेरि के हुँदो रहेछ? फुट्दो रहेछ। यीशुले के भन्नुभयो? दाखरस पनि पोखियो, छालाको मसक पनि नष्ट भयो। यहाँनिर नि यीशुले बताउन चाहेको चाहिँ नि, यीशुले यहाँनिर पुरानो दाखरसको कुरा गर्नुभयो अनि पुरानो कन्टेनरको, पुरानो मसकको कुरा गर्नुभयो। यो चाहिँ के हो भन्दाखेरि नि पुरानो नियमको विश्वासीहरू है त। यसले चाहिँ के सङ्केत गर्छ भने पुरानो नियमको विश्वासीहरू अनि पुरानो नियममा गरिने उपवासको प्रार्थनालाई जनाउँदछ है त। अनि यसले अलिक तल के भयो भन्दाखेरि नयाँ दाखमा चाहिँ नयाँ मसकमै राख्नुपर्छ। त्यसले चाहिँ के गर्छ अरे भन्दाखेरि नि दाखमत पनि जोगियो, त्यो कन्टेनर पनि जोगियो है त। यहाँनिर यीशुले मजाले भन्नुभएको छ। अनि तपाईँले हेर्नुभयो भने नि बाइबलले यति पनि भन्छ कि यहाँ फेरि पढ्न चाहन्छु ल, कसैले पुरानो छालाको मसकमा नयाँ दाखमत राख्दैन, नत्र त मसक फुट्छ र दाखमत पोकिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमत चाहिँ नि नयाँ छालाको मसकमा राखिन्छ। त्यसले चाहिँ के गर्छ भने दुवै जोगिन्दछ। हालेलुया, हालेलुया। यीशुले बताउन चाहेको चाहिँ नि अब यीशुले चाहिँ यहाँनिर नि के हो भन्दाखेरि नि एकदमै उहाँले नयाँ अध्याय कसरी नयाँ नियमको विश्वासीले नयाँ नियमको उपवासले कस्तो हुनुपर्छ भन्ने उहाँले नयाँ अध्याय सुरु गर्न लाग्नु भएको थियो। यसै कारण त उहाँले अहिलेसम्म उहाँको चेलाहरूलाई उपवास बस्नु लगाउनु भएन। यीशुले नि उहाँको चेलाहरूलाई नि उपवास बस्नु लगाउनु भएको भए नि उहाँको चेलाहरूको उपवास गर्ने शैली पनि कस्तो हुन्थ्यो भन्दाखेरि नि पुरानो नियमको जस्तै हुन्थ्यो, त्यो फरिसीहरूको जस्तै नै हुन्थ्यो। हेर्नुहोस् है, एकदमै यो प्रकाशको कुरो छ है त। यीशुले किन अहिलेसम्म किन त उहाँको चेलाहरूलाई उपवास बस्न लगाउनु भएन भन्दाखेरि, किनभने यदि यीशुले नि उहाँको चेलाहरूलाई उपवास बस्नु लगाउनु भएको भए उनीहरूको उपवास बस्ने शैली पनि पुरानो नियमको विश्वासीको जस्तै हुन्थ्यो, यूहन्नाको चेलाहरूको जस्तै हुन्थ्यो है त। त्यसै कारण यीशुले के लगाउनु भएन? उपवास बस्न लगाउनु भएन। अनि पुरानो नियमको उपवासले चाहिँ कस्तो गर्दो रहेछ? छाला फुटाउँदो रहेछ है त। बाइबलले भनेअनुसार चाहिँ छाला फुटाउँदो रहेछ है त। अनि यो भाँडोको अर्थ चाहिँ नि हाम्रो जीवन हो है त, हाम्रो विश्वास हो है त। हालेलुया। अब हामीले नि नयाँ नियमको उपवासलाई बुझ्नको निम्ति चाहिँ नि पुरानो नियमको उपवासको विषयमा अलिकति जान्नु आवश्यक छ। हामीले धेरै सुनिरहेका थियौँ है त। म तपाईँहरूलाई नि छोटो रूपमा पुरानो नियममा नि किन त विश्वासीहरू उहाँको जनहरू उपवास बस्थे भन्दाखेरि नि पहिलो नम्बर चाहिँ उनीहरू नम्र हुनको निम्ति है त। उनीहरू आफूलाई दिन तुल्याउनको निम्ति उनीहरू उपवास बस्थे। तपाईँले भजन सङ्ग्रह 35:13 पदमा यहाँ यस्तो लेखिएको छ, तापनि तिनीहरू बिरामी हुँदा मैले भङ्ग्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई के गरे अरे? दिन बनाए। हालेलुया। पुरानो नियममा चाहिँ उनीहरू उपवास बस्दाखेरि चाहिँ नि उनीहरू आफूलाई नम्र बनाउनको निम्ति, उनीहरू आफूलाई दिन तुल्याउनको निम्ति उनीहरू उपवास बस्थे। यसै कारण त उनीहरूले के गर्थे अरे? बाइबलले के भन्छ? उनीहरू भाङ्राको वस्त्र, यो भनेको चाहिँ नि हामीले सबैले चामल खानुहुन्छ नि, चामलको बोरा कस्तो हुन्छ, कस्तो मैला हुन्छ, एकदमै खस्रो हुन्छ, त्यो खालको लुगा लगाउँथे उनीहरू। अनि उनीहरू खरानी पनि दस्थे। अनि उनीहरू के गर्थे अरे? उपवास बस्थे आफूलाई नम्र बनाउनको निम्ति, आफूलाई दिन तुल्याउनको निम्ति। अनि पुरानो नियममा चाहिँ नि उहाँको जनहरू नि विश्वासीहरू किन उपवास बस्थे भन्दाखेरि नि परमेश्वरबाट केही प्राप्त गर्नको निम्ति। उदाहरणको लागि छुटकाराको लागि, अर्को कुरा चाहिँ नि प्रकाश पाउनको निम्ति। दानिएल 21 दिन फास्टिङ बसे। नहेम्याले किन उपवास बसे? किन भन्दाखेरि परमेश्वरबाट अगुवाई प्राप्त गर्ने निम्ति। एस्तर रानी किन उपवास बसे भन्दाखेरि आफ्नो जनलाई, उहाँको जातिलाई बचाउनको निम्ति है त। अनि त्यो दुःखबाट विजय हुनको निम्ति एस्तर रानी चाहिँ उपवास बसेको हामी पाउन सक्छौँ। निनवे सहरको मानिसहरू किन उपवास बसे भन्दाखेरि उनीहरू पश्चाताप गर्नको निम्ति, परमेश्वरमा फर्किनको निम्ति, अनि परमेश्वरबाट निगाह प्राप्त गर्नको निम्ति उनीहरू उपवास बस्थे। यसको मतलब के हो भन्दाखेरि नि पुरानो नियमको उपवास चाहिँ कस्तो हो भन्दाखेरि नि परमेश्वरबाट केही कुरा प्राप्त गर्नको निम्ति उनीहरू बस्थे है त पुरानो नियम। अनि यहाँ अलिक तल यशायाह 58:8 पदमा, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लातिरको रक्षक हुनेछ। हालेलुया। यशायाहको 58 को तपाईँले त्यहाँनिर के पाउनुहुन्छ भने नि साँचो उपवासको विषयमा पाउनुहुन्छ है त। यो चाहिँ नि उपवास बसे पछाडिको पाएको कुरो है त। यहाँनिर यशायाहले के भन्दैछ भने तब तिमीहरूको ज्योति चाहिँ बिहान चाहिँ फुटेर निस्किनेछ र उनीहरू चाहिँ नि के प्राप्त गर्नको निम्ति अरे चङ्गाई प्राप्त गर्नको निम्ति उनीहरू चाहिँ उपवास बस्थे। उनीहरू धार्मिकता प्राप्त गर्नको निम्ति उनीहरू उपवास बस्थे। उपवास बसे पछाडि उनीहरूले चाहिँ के पाउँथे अरे? चङ्गाई प्राप्त गर्थे। उपवास बसे पछाडि उनीहरूले के गर्थे अरे? धार्मिकता प्राप्त गर्थे है त। अनि यशायाह 58:9 पदमा के भन्छ भने तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। परमेश्वरबाट नि प्रार्थनाको उत्तर प्राप्त गर्नको निम्ति पनि नि पुरानो नियममा चाहिँ उपवास बस्नु पर्थ्यो।
अब सुन्नुहोस् है, म एकदमै अति नै असल कुरो बताउन गइरहेको छु है। यी कुराहरू प्राप्त गर्नको निम्ति चाहिँ नि पुरानो नियममा मानिसहरू उपवास बस्थे। अब यसको मतलब के हो भन्दाखेरि अब यो कुराहरू चङ्गाई, छुटकारा है, यी सबै कुराहरू पाउनको निम्ति चाहिँ उनीहरू पुरानो नियममा उपवास बस्थे। तर तपाईँले नयाँ नियममा हेर्नुभयो भने नि नयाँ नियममा पनि उपवास चाहिँ छ है त। अब यी कुराहरू चाहिँ नि चङ्गाई, छुटकारा, यी सबै कुराहरू चाहिँ नि तपाईँले उपवास नबसिकन पनि पाउनुहुन्छ। आमेन, हालेलुया। किन पाउनुहुन्छ भन्दाखेरि नि जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नु भयो नि, तपाईँले यीशुलाई विश्वास गर्नु भएको कारणले गर्दाखेरि नि तपाईँले उपवास नबसिकन पनि तपाईँले यी कुराहरू पाउनुहुन्छ है त। अब तपाईँले यी कुराहरू पाउँदै पाउँदैन भनेर चाहिँ म भन्दिनँ, तर तपाईँले उपवास बिना पनि यो कुराहरू चाहिँ पाउनुहुन्छ है त। तर नयाँ नियमको उपवासको अर्थ चाहिँ के हो त? किन उनीहरू उपवास बस्थे भन्दाखेरि चाहिँ यहाँनिर तब तिनीहरू पुकारा गर्नेछ र परमप्रभुले जवाब दिने। प्रकाश चाहिँ नि यहाँनिर तपाईँले पाउनुभयो। दानियलले किन उपवास 21 दिन बस्यो भन्दाखेरि परमेश्वरबाट प्रकाश प्राप्त गर्नको निम्ति है त। अनि यो प्रकाश भन्ने कुरो चाहिँ तपाईँले नयाँ नियममा आएर तपाईँले नयाँ नियम चाहिँ पढ्नुभयो भने तपाईँले प्रकाशै प्रकाश पाउनुहुन्छ है त। तपाईँको भित्रीको आँखा प्रकाश चाहिँ खुलिएको छ। जतिले यीशुलाई विश्वास गर्नुभएको छ नि, अब तपाईँ चाहिँ अन्धकारमा होइन, तपाईँ ज्योतिमा प्रवेश गरिसक्नु भएको छ। हालेलुया। यीशुको प्रकाश तपाईँले पाएको कारणले नै त तपाईँ चर्चभित्र हुनुहुन्छ त। यदि तपाईँले परमेश्वरबाटको प्रकाश नपाएको भए तपाईँ यो चर्चभित्र होइन, तर तपाईँ बाहिर कतै हुनुहुन्थ्यो होला है त। अनि अर्को कुरा अगुवाई। नहेम्याहले किन उपवास बसे भन्दाखेरि अगुवाई प्राप्त गर्नको निम्ति। तपाईँले नि अगुवाई चाहिँ नि नयाँ नियममा आएर चाहिँ पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ। हालेलुया। विजय है। यदि तपाईँले बाइबलमा हेर्नुभयो, हामी चाहिँ नि विजेताहरू भन्दा पनि महान हो, बाइबलले हामीलाई त्यो भन्छ होइन, we are more than conqueror है त। अनि तपाईँले नि यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँमा चाहिँ नि सबै कुराबाट यीशुको कारणले गर्दाखेरि हामीले विजय प्राप्त गरिसकेका छौँ। हालेलुया। निगाह र क्षमा चाहिँ नि अलरेडी तपाईँले यीशुको कारणले पाइसक्नु भएको छ। चङ्गाई तपाईँले उहाँले खानुभएको 39 कोर्राको चोटद्वारा तपाईँले अलरेडी चङ्गाई तपाईँले पाइसक्नु भएको छ। चङ्गाई चाहिँ नि तपाईँको आत्माभित्र छ है त। जति पनि आत्मिक आशिषहरू छ नि त्यो चाहिँ परमेश्वरबाट आउँदछ। तपाईँले यीशुलाई विश्वास गर्नुभयो नि, तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि तपाईँको चङ्गाई चाहिँ तपाईँभित्र नै छ। अब तपाईँले विश्वासद्वारा त्यसलाई के गर्नुपर्छ, त्यसलाई प्राप्त गर्नु सक्नुहुन्छ है त। धार्मिकता नि प्रिय हामीले गरेको कारणले गर्दाखेरि होइन है, तर येशू ख्रीष्ट त्यो कलवरी क्रुसमा बलिदान हुनुभएको कारणले गर्दाखेरि हामीले धार्मिकता अलरेडी प्राप्त गरिसकेका छौँ। यसै कारण नि नयाँ नियममा फास्टिङको अर्थ चाहिँ के हो भन्दाखेरि नि, ल मत्ती 9:15 पद येशूले मजाले भन्नुभयो त, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र भनेर यीशुले भन्नुभयो त। अब म यहाँ आएर तपाईँहरूलाई जोड्न चाहन्छु। यीशुले के भन्नुभयो भन्दाखेरि नि, जबसम्म जन्तीहरू चाहिँ नि दुलहासँग रहिरहन्छ तबसम्म उनीहरू शोक गर्नुपर्छ पर्दैन है त। उदाहरणको लागि यहाँनिर विवाह भइरहेको छ, जन्ती पनि छ, दुलहा पनि छ है। अनि त्यहाँ चाहिँ नि कहिले पनि शोक गर्ने माहौलै हुँदैन। त्यहाँ चाहिँ अर्को अर्थमा भन्नुपर्दा त्यहाँ चाहिँ आनन्द हुन्छ है त। त्यहाँनिर चाहिँ वचनको सेवकाई हुन्छ, त्यहाँनिर चाहिँ आराधनाको सेवकाई हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नाचगान हुन्छ। त्यहाँ चाहिँ अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ नि आनन्दै आनन्द हुन्छ है त। तर यहाँनिर यीशुले के भन्नुभयो, तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्। अनि यीशुले त्यो के भन्नुभयो, तब तिनीहरू उपवास बस्नेछन्। हालेलुया। अब त्यो दिन पनि आउनेछ। यीशुले के भन्नुभयो भन्दाखेरि त्यो दिन पनि आउनेछ जब चाहिँ दुलहा चाहिँ जन्तीहरूबाट लगिनेछ। यो भन्नुको अर्थ के हो भन्दाखेरि नि, मेरो प्रकाशमा चाहिँ दुल्हा जन्तीहरूबाट लगिनुको अर्थ चाहिँ नि के हो भन्दाखेरि नि, दुल्हा चाहिँ जन्तीहरूबाट टाढा जानु हो है त। अनि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि नि, कोही कोही बेला के हुन्छ भने नि, हामी चर्चभित्रै हुन्छौँ, हामी प्रार्थना पनि गर्छौँ, दशंश भेटी पनि दिन्छौँ, तर कतै न कतै तपाईँलाई नि प्रभुको उपस्थिति नभएको जस्तो हुन्छ। कोही कोही बेला मलाई हुन्छ है त। अनि त्यतिखेर चाहिँ राइट टाइम हो तपाईँ उपवासमा जाने। हालेलुया। दुल्हा जन्तीहरूबाट टाढा लगिनुको अर्थ चाहिँ के हो भन्दाखेरि नि, कोही कोही बेला हामीले यीशुलाई विश्वास गरेका छौँ, हामी सेवकाई पनि आउँछौँ, तर कोही कोही बेला नि हामी यीशुसँगको हिँडाइ चाहिँ हामीलाई चित्तै बुझ्दैन है त, चित्तै बुझ्दैन। तपाईँ चर्चभित्रै हुनुहुन्छ, तर तपाईँ चाहिँ के हुनुहुन्छ भने नि, तपाईँको अनुहार अँध्यारो छ है त। यीशुले तिनीहरूलाई के भन्नुभयो? अँध्यारो अनुहार बनाउनेलाई कप्टी भन्नुभयो है त। उपवास बसेको छ, सपिङ गइरहेको छ। यो चाहिँ एकदमै के हो उपवास बसेको। यहाँ चाहिँ अब अमेरिकामा काम गर्नुपर्छ होइन, उपवास बसेको छ भन्छ, 40 दिनको उपवास बसेको, तर 85 जनालाई सुनाउँदै प्रचार गर्दै, यो चाहिँ सामूहिक उपवास हो होइन। तर तपाईँ एक्लै उपवास बस्दाखेरि चाहिँ नि तपाईँले यसरी प्रचार गर्नु पर्दैन है त। अनि दुलहा जन्तीहरूबाट टाढा जानु भनेको चाहिँ नि के हो भन्दाखेरि नि, कोही कोही बेला हामीलाई कस्तो अनुभव हुन्छ भने नि, विभिन्न हामी शरीरमा छौँ, हामी संसारमा छौँ, कोही कोही बेला हामी यीशुको उपस्थिति चाहिँ हामीबाट टाढा गएको जस्तो अनुभव हुन्छ नि। त्यतिखेर चाहिँ राइट टाइम हो। यीशुले भन्न चाहेको चाहिँ, जब तिमीहरू परमेश्वरको उपस्थिति थाहा गर्दैनौ, जब तिमीहरूलाई एक्लो महसुस हुन्छ, जब तिमीहरू चाहिँ परमेश्वरसँगको हिँडाइमा चित्तै बुझ्दैन भने त्यो चाहिँ राइट टाइम हो, तिमीहरू के गर, उपवास बस। चङ्गाइको लागि होइन है, यसको अर्थ चाहिँ त्यो हो है त। हालेलुया। अब यहाँ हामी उपवासकै विषयमा यीशुले मजाले भन्नुभयो त, यहाँनिर हामी उपवास बस्दा के गर्नुपर्छ भन्ने कुरो है त। न्यू टेस्टामेन्ट फास्टिङमा यीशुले मजाले शिक्षा दिनुभयो, हामी के गर्नुपर्छ भन्दाखेरि मत्ती 6:16 लिएर 18 पदसम्म, यहाँ 16 पदमा यसरी भन्दछ, जब तिमीहरू उपवास बस्दछौ तब ढोँगीहरू जस्तो उदासी चेहरा नदेखाऊ। अनि अलिक तल के भन्दछ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहर अँध्यारो गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हालेलुया। यसरी उपवासको विषयमा उहाँले शिक्षा दिनुभयो नि त। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, जब तिमीहरू उपवास बस्दछौ, उहाँले यदि तिमीहरू उपवास बस्यो भन्नु भएन है, जब when you fast भन्नुभयो, यसको मतलब के हो भने उपवास बस्नु चाहिँ यीशुले हामीबाट अपेक्षा गर्नुहुन्छ। अनि यीशुले के भन्नु, जब तिमीहरू उपवास बस्दछौ, उपवास बस्दाखेरि चाहिँ तिमीहरू के नगर अरे, ढोँगीहरू जस्तो चेहरा नदेखाऊ। अनि यीशुले के भन्नुभयो भन्दाखेरि नि, जब तिमीहरू उपवास बस्दछौ तब ढोँगीहरू जस्तो उदासी चेहरा नदे। यसको मतलब के हो भन्दाखेरि तिमीहरू चाहिँ आनन्दित हौ, खुसी हौ। यसको मतलब चाहिँ के हो भन्दाखेरि नि, उदासी चेहरा नदेखाऊ, जो चाहिँ फरिसीहरूले गर्थे है त। उनीहरूले चाहिँ नि मानिसहरूबाट हाई हाई पाउनको निम्ति उनीहरूले चाहिँ के गर्थे भने नि, त्यही त बोराको वस्त्र लगाउने, खरानी दस्ने, त्यो चाहिँ मान्छेले छिटो अवलोकन गर्छ। मलाई कसैले अवलोकन गर्छ होला, नयाँ लुगा लगाएको छु, कपाल कोरेको छु, तेल लगाएको छु होइन। तपाईँहरू पनि हेर्नुहुन्छ कति ह्यान्डसम ब्युटिफुल भएर आउनु भएको छ। कसैले तपाईँलाई यसो हेर्दाखेरि उपवास बसेको जस्तै देख्दैन, तर तपाईँ उपवास बस्नु भएको छ। तर त्यो समय पुरानो नियमको उपवास चाहिँ नि मानिसलाई देखाउनको निम्ति, परमेश्वरलाई होइन है। उनीहरू चाहिँ नि बजारमा गएर म उपवास बसेको त्यसै चिन्थ्यो मान्छेहरूले, किनभने पुरानो लुगाहरू भाङ्रा लगाउँथ्यो, खरानी धस्थ्यो है, अनि पुरा त्यो दबाई बेच्नेले जस्तो नि प्रचार प्रचार गर्थे है त। दबाई बेच्नेले के गर्छ, यो खायो भने यो निको हुन्छ, यो खायो भने त्यो निको हुन्छ भनेर प्रचार गर्छ है त। हामीले विशेष याद गर्नुपर्ने चाहिँ नि उपवास बस्नेहरूले नि यो चाहिँ सामूहिक उपवास हो। आफू मात्रै उपवास बस्नु हुँदैछ भने नि चाहिँ तपाईँले सबैलाई भनिरहनु आवश्यक चाहिँ छैन है त। के भन्छ भने नि पास्टर पास्टर पो 40 दिनको उपवास बसेर प्रार्थना गरिदिनुहोस् पो भन्छ त। तपाईँ उपवास भन्नु, तपाईँ प्रार्थना गर्नुहोस् न, किन अर्कालाई प्रार्थना गर्नु लगाउनुहुन्छ? हो किन भन्नुहोस् त? भन्नु आवश्यक छ? छैन, छैन भन्नुहोस् त सबैजनाले। यो चाहिँ तपाईँ गुप्तमा उपवास बस्ने कुरा यीशुले सिकाउनु भयो है त। तिमीहरू उपवास बस्दाखेरि चाहिँ फरिसीहरू जस्तो होइन है त, त्यो पुरानो नियमको जस्तो होइन, तर हामी उपवास बस्दा चाहिँ गुप्तमा। अब यहाँ चाहिँ काम गर्नुपर्छ होइन, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ उपवास बस्दाखेरि नि तपाईँ सोसल मिडियाबाट पर रहनुहोस्। यो उपवास बस्दाखेरि सकेसम्म तपाईँ के अरे सपिङतिर पनि नजानुहोस्। मैले देखेको छु धेरैजना सपिङ, अब यहाँ त अब खानेकुराको लागि ठिकै छ, तर लुगा मल पो गइरहेछ, उपवास बसेको छ, उपवास बसेको छ, टिकटक हेरेको हेरेकै छ। त्यो के फाइदा भयो? त्यो उपवास केही पनि अर्थ लागेन। तर यहाँनिर यीशुले के भन्नुभयो भन्दाखेरि उपवास बस्दाखेरि तब ढोँगीहरू जस्तो उदासी चेहरा नदेखाऊ, तर के गर? आनन्दित हौ है, आनन्दित हौ, आनन्दित। यीशुले यो पनि भन्नुभयो कि तिमीहरूको मुहारलाई म हाँसोले भरिदिनेछु। हालेलुया। फिलिपी 4:4 पावलले फिलिपीको मण्डलीले लेख्दाखेरि के भन्नुभयो? प्रभुमा सधैँ आनन्द गर। हालेलुया। फेरि पनि म भन्छु के गर? प्रभुमा सधैँ आनन्द गर। जब पनि तपाईँ उपवास बस्नुहुन्छ त्यतिखेर पनि नि तपाईँ आनन्दित हुनुहोस्, प्रभुमा हर्षित हुनुहोस्, आनन्दित हुनुहोस्। तपाईँ उपवास बस्दाखेरि पनि उपवास नबस्दाखेरि पनि तपाईँ के हुनुहोस्? आनन्दित हुनुहोस्। बाघको मुख खाए पनि रातै, नखाए पनि के अरे रातै। सबैले भन्नुहोस् त, बाघको मुख के अरे? खायो भने पनि रातै, नखायो भने पनि रातै। अनि बाघले नि मुख रातो बनाउनु लागि लिपस्टिक लगाउँदैन है त, है त। मैले बताउन चाहेको के हो भन्दाखेरि हामी उपवास बस्दाखेरि पनि आनन्दित हुनुपर्छ, प्रभुमा आनन्दित हर्षित हुनुपर्छ। झुक्रेको कुखुरा जस्तो हुनु हुँदैन हामी, तर के गर्नुपर्छ? हामी आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ। हालेलुया, हालेलुया। अनि आजकलको मण्डलीमा के देख्नुहुन्छ भने नि तपाईँले रुयो भने चाहिँ प्रभुबाट भन्छ, हो किन भन्नुहोस् त? तर हाँस्यो भने चाहिँ शैतानबाट पो भन्छ त अहिलेको मण्डलीहरू। तर तपाईँले राम्ररी बाइबलमा पढ्नुभयो भने नि कोही कोही बेला हो हामीलाई पनि रुनु मन लाग्छ प्रभुको प्रेम सम्झेर, प्रभुले गर्नुभएको त्यो अपार प्रेम, प्रभुले गर्नुभएको त्यो कलवरी क्रुसमा उहाँले बगाउनु भएको रगतको कारणले गर्दाखेरि। तर एभ्री डे यार हरेक सङ्गतिमा रुको छ, रुको छ, त्यो चाहिँ नि प्रभुले मन पराउन, प्रभुले नि आनन्दित खुसी हुने विश्वासी उहाँको छोराछोरी। मेरो एसाब र एलाइना चाहिँ दिनै रुयो भने मलाई मन पर्छ? पर्दैन है त। एक्ज्याक्टली प्रभुलाई पनि त्यही हो। हामी हरेक प्रार्थनाको सङ्गतिमा आएर पनि रुकै छ, अनि आराधना सङ्गतिमा आएर पनि रुकै छ, त्यो चाहिँ नि प्रभुले मन पराउनुहुन्न। तर मैले तपाईँलाई फेरि पनि भने, रुनु चाहिँ कोही कोही बेला हामीलाई पनि रुनुहुन्छ, मलाई पनि रुनु मन लाग्छ प्रभुको प्रेम सम्झेर। हालेलुया। अनि अलिक तल के भन्नुभयो, म अब धेरै लामो जान्न है, मत्ती 6:17 तर तिमी चाहिँ उपवास बस्दा के गर्न रे? आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। हालेलुया। यीशुले के भन्नुभयो भन्दाखेरि जब तिमीहरू उपवास बस्दाखेरि चाहिँ के गर अरे? आफ्नो शिर तेल लगाऊ। त्यो समयमा नि आफ्नो शिरमा तेल लगाउने चाहिँ नि सबैले लगाउँथे है त। अनि यसमा चाहिँ मैले प्रकाश पाएको चाहिँ नि तेलको अर्थ चाहिँ अभिषेक हो है त। जब पनि हामी उपवास बस्दछौँ, तेल लगाउनुको अर्थ चाहिँ नि हामी उपवास बस्दाखेरि चाहिँ नि हामीले हाम्रो अभिषेक, हालेलुया, हामीले हाम्रो येशूको अभिषेकमा हामी प्रवेश गर्नु आवश्यक छ। हालेलुया। तर तिमी चाहिँ उपवास बस्दा यीशुले के भन्नुभयो? शिरमा तेल लगाऊ र आफ्नो मुख धो। अब हाम्रो अभिषेक कसरी एक्टिभेट गर्ने भन्दाखेरि चाहिँ नि जब पनि तपाईँ उपवास बस्दाखेरि चाहिँ नि तपाईँले तपाईँको अभिषेकलाई चाहिँ एक्टिभेट, उदाहरणको लागि तपाईँले डेबिट कार्ड र क्रेडिट कार्ड एक्टिभेट गर्नुको लागि के गर्नुपर्छ? तपाईँले एउटा सर्टन नम्बर दिएको हुन्छ, त्यो नम्बरमा कल गर्नुभयो भने कस्टमर केयरले उनीहरूले तपाईँलाई एक्टिभेट गर्नु उनीहरूले सहायता गर्छ है त। एक्ज्याक्टली अभिषेकले कसरी एक्टिभेट गर्नु भन्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यीशुलाई कल गर्नु पर्यो नि त, यीशुको उपस्थितिमा जानु पर्यो नि त।
नयाँ नियमको नि फास्टिङ चाहिँ it's all about intimacy with God है त। परमेश्वरसँग घनिष्ठ हुनु, उहाँलाई खोज्नु, उहाँको नजिक जानु हो है त। जब पनि यी कुराहरू गर्नुहुन्छ नि, यो सबै चङ्गाई, छुटकारा, यो सबै कुरा चाहिँ नि तपाईँले पाउनु नै हुनेछ, तपाईँले पाइसक्नु भएको छ। हालेलुया। अनि अभिषेक कसरी एक्टिभेट हुन्छ भन्दाखेरि विश्वासद्वारा हो। अर्को कुरो चाहिँ प्रार्थनाद्वारा। विशेष गरी तपाईँ उपवास बस्दाखेरि नि तपाईँ प्रार्थना गर्नुहोस्। अरू बेला तपाईँ 2-3 घन्टा 1 घन्टा प्रार्थना गर्नुहुन्थ्यो भने अब तपाईँले अझै धेर प्रार्थना गर्नुहोस्। हालेलुया। त्यसले पनि तपाईँको अभिषेकलाई एक्टिभेट गर्ने काम गर्छ। तपाईँ के गर्नुहोस् भने आराधना गर्नुहोस्। तपाईँ के गर्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्। जब यी कुराहरू तपाईँ गर्नुहुन्छ नि, तपाईँले साँचो उपवास चाहिँ बसिरहनु भएको हुन्छ है त। र अलिक तर यहाँ बाइबलले भन्छ, र आफ्नो मुख धो। यो चाहिँ के हो भन्दाखेरि नि, आफ्नो मुख धुनु भनेको चाहिँ नि हो, हामी शरीरमा पनि हाम्रो मुखहरू अनुहारहरू धुनु राम्रो हो। कचरै कचरै लिएर आउनु राम्रो हो चर्चमा? राम्रो होइन है त। मुख धुनु राम्रो हो, तर हाम्रो अनुहार चाहिँ नि दुईटा हुन्छ है विश्वासीको अनुहार। एउटा चाहिँ बाहिरी अनुहार जो चाहिँ हामी पानीले धुन्छौँ, तर हाम्रो भित्री अनुहार पनि त हुन्छ नि त विश्वासीको, जो चाहिँ वचनले धुनु पर्यो। यो मुख धुनु भनेको चाहिँ नि यीशुले के भन्यो, आफ्नो मुख धो भनेको चाहिँ नि बाहिरीको अनुहार पनि धुनुहोस् पानीले, तर भित्रीको अनुहार पनि हामीले धुनु पर्यो। त्यो चाहिँ वचनले, प्रार्थनाले है त, आराधनाले धुनु पर्यो। हालेलुया, हालेलुया। अनि अलिक यहाँ तल के भन्दछ भने 6:18 पदमा, र तिम्रो उपवास मानिसहरूलाई होइन तर गुप्तमा हुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। अनि हाम्रो उपवास चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि मानिसले होइन, मानिसबाट हामीले हाई हाई पाउनुको निम्ति हामीले यो सामूहिक उपवास 21 दिनको गरेका छौँ। हामीले नि सोसल मिडियाबाट, हामीले युट्युबबाट हामीले सब्सक्राइबर कमाउनुको निम्ति होइन है त। मानिसबाट हामीले ओहो वर्ड इन लाइफ चर्च त 21 दिनको फास्टिङ बस्यो, वाउ, कमाउनुको निम्ति होइन है त। तर हामीले चाहिँ नि विभिन्न विषयहरू छ, जब पनि हामी उपवास बस्दछौँ नि, हामीले चाहिँ प्रभुको निम्ति बस्नु पर्यो। उपवास बस्दाखेरि चाहिँ नि गुप्तमा गएर तपाईँ बस्नु पर्यो है त। अनि जब तपाईँ त्यो गर्नुहुन्छ नि, गुप्तमा गएर तपाईँ उपवास बस्नुहुन्छ भने नि, तब तपाईँले के देख्नुहुन्छ? तब परमेश्वरबाटको इनामलाई, परमेश्वरबाटको उत्तरलाई तपाईँले पाउनुहुन्छ है त। हालेलुया। तपाईँहरूलाई नि उपवासको विषयमा अन्तिममा चाहिँ म तपाईँलाई एउटा केही कुरा बताउन चाहन्छु। तपाईँले उपवासको फास्ट भन्ने अक्षर पाउनुहुन्छ त, FAST। एफको अर्थ चाहिँ के हो भन्दाखेरि नि फोकस अन गड। उपवासको समयमा नि तपाईँले धेरै जस्तो ध्यान चाहिँ तपाईँले परमेश्वरलाई गर्नुहोस्, अरू कुराहरूलाई। तपाईँको उपवास बसेको चाहिँ कस्तो भन्दाखेरि नि, प्रभु तपाईँ चाहिँ नि खानेकुरा भन्दाखेरि पनि मैले खाने स्यान्डविच, मैले खाने चिकन टेन्डर भन्दा पनि तपाईँ चाहिँ उत्तम हुनुहुन्छ भनेको हो नि त, हो किन भन्नुहोस् त? जसो तपाईँ उपवास बस्नुहुन्छ नि, त्यो चाहिँ के हो भन्दाखेरि नि, प्रभु तपाईँ चाहिँ मेरो बिजी स्केड्युल भन्दा पनि तपाईँ चाहिँ उत्तम हुनुहुन्छ है भनेको। हालेलुया। उपवास बस्दै गर्दाखेरि नि प्रिय, तपाईँले चाहिँ त्यो के भनेको भन्दाखेरि नि, प्रभु तपाईँ चाहिँ नि मेरो कमाइ भन्दा पनि तपाईँ चाहिँ उत्तम हुनुहुन्छ, यसै कारण म तपाईँको उपस्थितिमा आएको छु भन्नु हो है त। उपवास बस्नु भनेको चाहिँ नि के हो भन्दाखेरि नि, प्रभु मेरो सबै थोक भन्दा, संसारको मोज मजा भन्दाखेरि पनि नि तपाईँ चाहिँ उत्तम हुनुहुन्छ भनेको। हालेलुया। अनि यसै कारणले नि उपवासको समयमा चाहिँ नि अरू कुरालाई ध्यान दिनु भन्दाखेरि पनि नि तपाईँले you have to focus on God. तपाईँले ध्यान दिनुपर्ने चाहिँ नि परमेश्वरलाई हो, बाइबललाई हो। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नि प्रार्थनामा हो। तपाईँले ध्यान दिनुपर्ने, तपाईँको फोकस चाहिँ अरू कुरामा होइन, सोसल मिडियामा होइन, तर तपाईँको ध्यान चाहिँ कहाँ हुनु पर्यो? परमेश्वरमा हुनु पर्यो, वचनमा हुनु पर्यो। यो विकमा उपवास बस्दै गर्दाखेरि मैले नि मेरो स्क्रिन टाइम हेरेको हप्तामा अन्तिममा आउँछ नि, ड्याम्मै घटेर आएछ, म पनि छक्कै परेँ। यसको मतलब के हो भन्दाखेरि मैले सोसल मिडिया पुरै बन्द गरेँ है त। अनि उपवास बस्नुको अर्थ चाहिँ के हो भन्दा मैले जिन्दगीमा अब म सपिङ गर्ने मान्छे होइन है त, तर कोही कोही दिदीबहिनीहरू हुन्छ, आमा दिन नै पो सपिङ गर्छ, त्यो चाहिँ राम्रो होइन। म डाइरेक्टै भन्छु, बेला बेलामा सपिङ जानु राम्रो हो। विशेष गरी उपवासको समयमा उपवास बसेको छ, सपिङ गएको छ, यो चाहिँ एकदमै यीशुले चाहेको उपवास होइन। हालेलुया। यसै कारणले फोकस अन गड, परमेश्वरमा तपाईँको ध्यान हुनु पर्यो है त, अरू कुरामा होइन, तपाईँको कुनै पनि कुरामा होइन, तर उपवासको समयमा परमेश्वरलाई नै तपाईँले पहिलो स्थान राख्नु पर्यो, वचनलाई तपाईँले पहिलो स्थान राख्नु पर्यो, प्रार्थनालाई तपाईँले ध्यान दिनु पर्यो। अनि ए को अर्थ चाहिँ एब्सेन्ट फ्रम फुड, खानेकुराबाट तपाईँ के हुनु पर्यो? अलग हुनु पर्यो है त। अनि यसको फाइदा छ है त, बेनिफिट छ है त। कतिजना तपाईँहरू स्लिम देखिनु भएको छ, धेरै तपाईँको वेट घट्यो होला है त। कति कति कुरो भने एसको अर्थ चाहिँ सब्सटिट्युट your time. तपाईँले 1 घन्टाको प्रार्थना दिन्थ्यो भने अब तपाईँले त्यो समय चाहिँ नि 2 घन्टा बढाउनुहोस्, प्रार्थनामा एक्स्ट्रा टाइम दिनुहोस्, तपाईँले वचन पढाइमा तपाईँले एक्स्ट्रा टाइम दिनुहोस्। हालेलुया। परमेश्वरको आराधना गर्नेमा तपाईँले एक्स्ट्रा टाइम दिनुहोस्। तपाईँको समय चाहिँ नि you have to substitute your time with God है त। परमेश्वरमा तपाईँले सारा समय चाहिँ व्यतीत गर्नु। म काम गरिरहेको थिएँ र पनि म के गर्दै थिएँ? प्रार्थना गरिरहेको थिएँ। काम गरिरहेको थिएँ र पनि म वचन पढिरहेको थिएँ है त। एसको अर्थ चाहिँ त्यो हो। अनि टीको अर्थ चाहिँ test and see the Lord is good. Hallelujah. प्रभुलाई यो समय चाख्ने समय पनि हो। प्रभु कति भलो हुनुहुन्छ, हो किन भन्नुहोस् त? हाम्रो परमेश्वरको भलोपन चाहिँ हामीले देखेका छौँ है त। यो उपवासकै समयमा मैले अस्ति एल्टनी आमाले भन्नुहुँदै थियो है, कस्तो भएर जानु पर्यो है त उहाँहरू होइन, कहिले नसोचेको उपवासको समयमा चाहिँ मेरो जीवनमा कस्तो भइदियो है त। अब म बताउँदिनँ, तर उपवासकै समयमा अनेक हुन्छ है त, अनेकै हुन्छ। तर पनि नि तपाईँले प्रभुलाई चाख्नुपर्छ, चाख्नुपर्छ, किनभने उहाँ भलो हुन्छ। अन्तिममा गएर चाहिँ नि विश्वासीको चाहिँ नि जे हुन्छ जसो हुन्छ नि अन्तिममा गएर के हुन्छ? भलो नै हुन्छ है त हाम्रो जीवनमा। हालेलुया, हालेलुया। परमेश्वर चाहिँ हाम्रो भलो हुनुहुन्छ। अनि चाख्ने समय यतिखेर चाहिँ उपवासको समयमा चाहिँ नि प्रभु कति भलो हुनुहुन्छ भनेर चाख्ने समय पनि हो। हालेलुया। हुन्छ त, म आजको वचन म यतिमा राख्न चाहन्छु।